नमस्कार, स्वागत छ तपाईलाई आजको पाठ 14 मा। आजको भिडियोमा हामीले सिक्नेछौँ दैनिक बोलिने नेपाली वाक्य अंग्रेजीमा सजिलैसँग सिक्नेछौँ। तपाईहरू पनि भिडियोको अन्तिमसम्म रहनुहोस् र म सँगसँगै प्रत्येक वाक्यलाई दोहोर्याउनुहोला, किनकि जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ अंग्रेजी बोल्न र सिक्नका लागि त्यति नै सजिलो हुन्छ साथीहरू। त्यसैले गर्दा भिडियोको अन्तिमसम्म रहेर प्रत्येक वाक्यलाई दोहोर्याउनुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गर्छौँ। Let's begin. तिमीलाई भोक लागेको छ भनेर हामी सोध्नु पर्दा अंग्रेजीमा are you hungry? Are you hungry? केही खाउँ, भोक लागेको छ नि त, त्यसैले केही खाउँ भन्नुपर्दा let's eat something. Let's eat something. केही खाउँ। Let's eat something. मेरो पेट भरिएको छ। मानौ तपाईले पहिले नै केही खाइसक्नु भएको छ, तपाईको पेट भरिएको छ, तपाईलाई खान मन छैन भने मेरो पेट भरिएको छ भन्नुहुन्छ अंग्रेजीमा I am full. I am full. I am full को अर्थ मेरो पेट भरिएको छ भन्ने अर्थ लाग्छ। I am full. मेरो पेट भरिएको छ। I am full. You are watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी के खान चाहन्छौ अथवा तपाईले के खान चाहनुहुन्छ, के खान मन पराउनुहुन्छ भनेर हामीले सजिलैसँग नेपालीमा सोध्ने गर्छौँ। अंग्रेजीमा सोध्नु पर्दा what do you want to eat? What do you want to eat? तलपट्टि नेपालीमा पनि मैले लेखेको छु, तपाईहरुले त्यहाँनिर पढेर पनि अंग्रेजीलाई बुझ्न सक्नुहुन्छ। What do you want to eat? बुझ्नुभयो त? मैले खाना पकाएँ। मैले खाना पकाएँ भन्नुपर्दा I cooked food. खाना पकाउनुलाई कुक भनिन्छ। यो पकाइसकेको पास्टलाई हामीले कुक्ड भन्ने है त, कुक्ड। खाना पकाउनुलाई कुक, पकाइसकेकोलाई कुक्ड। मैले खाना बनाएँ अथवा पकाएँ, I cooked food. चिया खाउँ। चिया खाउँ भन्नुपर्दा let's have tea. Let's have tea. ह्याभको अर्थहरू अरू पनि विभिन्न धेरै छ, म तपाईहरूलाई अरू भिडियोमा सिकाउँदै जानेछु, धैर्य गर्नुहोला। Let's have tea. साथीहरू, तपाईहरूले पनि प्रत्येक वाक्यलाई दोहोर्याउँदै आउनुहोस्। तिमीलाई मसालेदार खाना मनपर्छ अथवा तपाईलाई मसालेदार खाना मनपर्छ भनेर हामीले सोध्छौँ कसैलाई। अंग्रेजीमा सोध्नु पर्दा do you like spicy food? Do you like spicy food? Do you like spicy food? नै, मलाई मसालेदार खाना मन पर्दैन। होइन, मलाई मसालेदार खाना मन पर्दैन भन्नुपर्दा no, I don't like spicy food. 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 तपाईले सोध्नुहुन्छ कसैलाई तपाईलाई मसालेदार खाना किन मन पर्दैन अथवा तिमीलाई मसालेदार खाना किन मन पर्दैन भन्नुहुन्छ। अंग्रेजीमा सोध्नु पर्दा why don't you like spicy food? Why don't you like spicy food? Why don't you like spicy food? अब उत्तर आउँछ किनभने म यसलाई पचाउन सक्दिनँ भन्नुपर्दा because I can't digest it. Because I can't digest it. Can नटको छोटो फर्म कान्ट। नुन दिनुहोस्। नुन दिनुहोस् भन्नुपर्दा pass me the salt. मानौ तपाईँ बसेको ठाउँदेखि अलिकति पर नुनको प्याकेट छ, तपाईँले कसैलाई भन्नुहुन्छ मलाई त्यो नुन देऊ न भन्दाखेरि अङ्ग्रेजीमा pass me the salt. Pass me the salt. स्वादिष्ट खाना। स्वादिष्ट खाना भन्नुपर्दा डेलिसियस फुड। Delicious food. स्वादिष्ट खाना अथवा एकदमै मिठो खानालाई डेलिसियस भनिन्छ। Delicious food. सँगै खाउँ। सँगै खाउँ भन्नुपर्दा let's eat together. Let's eat together. सँगै खाउँ। Let's eat together. हामी कहिले भेट्ने? हामी कहिले भेट्ने भन्नुपर्दा when shall we meet?
When shall we meet? स्यालको ठाउँमा विल प्रयोग गर्दा पनि हुन्छ। हामीले अहिले स्यालबाट हेरिरहेका छौँ। When will we meet पनि हुन्छ। When shall we meet? त्यसै गरी 5 बजे भेटौँ। 5 बजे भेटौँ भन्नुपर्दा let's meet at 5. Let's meet at 5. 5 बजे भेटौँ। Let's meet at 5. हामी कहाँ भेट्ने? हामी कहाँ भेट्ने भन्नुपर्दा where will we meet? Where will we meet? साथीहरू, यो अलिकति अप्ठ्यारो छ, सबै एउटै जस्तो देखिन्छ, त्यसैले गर्दा अलिकति अप्ठ्यारो छ। म बिस्तारै बोल्छु, तपाईँ पनि सँगै बोल्नु ल। Where will we meet? ल भन्नुहोस् त। म आउँदैछु। म आउँदैछु भन्नुपर्दा I am coming. I am coming. म आउँदैछु। I am coming. के तिमी भोलि फुर्सदमा छौ अथवा के तपाईँ भोलि फुर्सदमा हुनुहुन्छ भनेर हामी सोध्छौँ सजिलैसँग। Are you free tomorrow? Are you free tomorrow? ध्यान राख्नुहोला, टुमारो होइन, टुमोरो। तलपट्टि मैले नेपालीमा पनि लेखेको छु, त्यहाँनिर हेरेर पढेर पनि तपाईँले अङ्ग्रेजीलाई राम्रोसँग पढ्न र बुझ्न सक्नुहुन्छ। के तिमी भोलि फुर्सदमा छौ? Are you free tomorrow? छिट्टै भेटौँ। छिट्टै भेटौँ भन्नुपर्दा let's meet soon. Let's meet soon. Let's meet soon. म ढिला हुनेछु भन्नुपर्दा I'll be late. I विलको छोटो फर्म आइल। तपाईँहरूले लेख्दा वा पढ्दाखेरि I will be late लेख्नुहोस्, केही फरक पर्दैन। म तपाईँहरूलाई बुझाउनको लागि मात्रै आइल छोटो फर्म यहाँ बनाएको छु। त्यसै गरी तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर मैले तलपट्टि नेपालीमा पनि लेखेको छु। आशा छ तपाईँलाई यो भिडियो अत्यन्तै मनपर्नेछ। यात्रा योजना बनाऊ। यो यात्रा योजना बनाऊ भन्नुपर्दा let's plan a trip. Let's plan a trip. Let's plan a trip. त्यसै गरी म तिमीलाई भेट्न उत्साहित छु। म तिमीलाई भेट्न उत्साहित छु भन्नुपर्दा I am excited to meet you. I am excited to meet you. म तिमीलाई भेट्न उत्साहित छु। त्यसै गरी समय नबिर्स। टाइम नबिर्स है, भेट्ने टाइम भन्छौँ नि, समय नबिर्स। Don't forget the time. Don't forget the time. Don't forget the time. आज गर्मी छ भन्नुपर्दा it's hot today. It इजको छोटो फर्म it's हो, तपाईँहरूले बुझ्नु नै भइरहेको छ। It's hot today अथवा it is hot today. आज गर्मी छ। It's hot today अथवा it is hot today. बुझ्नुभयो? बाहिर चिसो छ भन्नुपर्दा it's cold outside. It's cold outside. It इजको छोटो फर्म it's, तपाईँहरूले बुझिराख्नु भएको छ होला। बाहिर चिसो छ, it's cold outside अथवा it is cold outside. बुझ्नुभयो त? It is cold outside अथवा it's cold outside. त्यसै गरी अहिले पानी परिरहेको छ। अहिले पानी परिरहेको छ भन्नुपर्दा it's raining now. It's raining now. It's raining now. घाम चम्किरहेको छ। घाम चम्किरहेको छ। The sun is shining. The sun is shining. घाम चम्किरहेको छ। The sun is shining. भोलि हिउँ पर्न सक्छ। एकदमै जाडोको बेला छ, तपाईँले अनुमान गर्नुहुन्छ भोलि त हिउँ पर्न सक्छ होला, यस्तो चिसो छ, यस्तो जाडो छ भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा it might snow tomorrow. It might snow tomorrow. Snow भनेको हिउँ, बुझ्नुभयो? हिउँलाई स्नो भनिन्छ। मौसम राम्रो छ, मानौ एकदमै क्लियर छ, मौसम राम्रो छ भने तपाईँ भन्न सक्नुहुन्छ the weather is nice. मौसम राम्रो छ। The weather is nice. The weather is Nice. धेरै हावा चलेको छ अथवा धेरै हावा चलिरहेको छ भन्नुपर्दा it's very wind. It's very wind. It is को छोटो form it's. It is very wind अथवा it's very wind. आज बादल लागेको छ भन्नुपर्दा it's cloudy today अथवा it is cloudy today. It's cloudy today, it is cloudy today. मलाई घाम लागेको दिन मनपर्छ भन्नुपर्दा I like sunny days. I like sunny days. I like sunny days. मलाई घाम लागेको दिन मनपर्छ। त्यसैगरी आफ्नो छाता नबिर्स। मानौ कतै जान लाग्नु भएको छ, पानी पर्ला पर्ला जस्तो भएको छ, पानी पर्न सक्छ, त्यसैले छाता लिएर जानुपर्ने हुन्छ। तपाईँले भन्नुहुन्छ आफ्नो छाता नबिर्सनुहोस् अथवा नबिर्स। Don't forget your umbrella. Don't forget your umbrella. Football खेलौँ। फुटबल खेलौँ भन्नुपर्दा let's play football. Let's play football. Football खेलौँ। Let's play football. Football खेलिरहेका छन्, तपाईँले सोध्नुहुन्छ कसले जितिरहेको छ अथवा को जितिरहेको छ भनेर अङ्ग्रेजीमा सोध्नुपर्दा who's winning. Who's winning. Who's winning. Ball pass गर। बल पास गर भन्नुपर्दा pass the ball. Pass the ball. Pass the ball. Ball pass गर। मैले जितेँ अथवा म विजेता हुँ भन्नुपर्दा I am the winner. I am the winner. म विजेता हुँ। I am the winner. त्यो रमाइलो थियो। त्यो रमाइलो थियो भन्नुपर्दा that was fun. That was fun. Was भनेको थियो, फन भनेको रमाइलो, द्याट भनेको त्यो, बुझ्नुभयो? त्यो रमाइलो थियो। That was fun. त्यसैगरी फेरि खेलौँ। मजा आइरहेको छ नि त खेल्दाखेरि, फेरि खेलौँ, अघि पनि रमाइलो भयो, फेरि खेलौँ भन्नुपर्दा let's play again. Let's play again. फेरि खेलौँ। Let's play again. तयार छौ अथवा तयार हुनुहुन्छ भन्नुपर्दा रेडी। रेडी। तयार छौ, रेडी। जस्तै तिमी तयार छौ भन्नुपर्दा हामीले are you ready भन्छौँ। यहाँनिर तयार छौ मात्रै छ नि त, त्यसैले रेडी, तयार छौ, रेडी। मेरो चाल हेर। मेरो चाल हेर भन्नुपर्दा watch my move. Watch my move. Watch my move. धोका नदेऊ। धोका नदेऊ भन्नलाई don't cheat. Don't cheat. धोका नदेऊ। Don't cheat. राम्रो खेल। राम्रो खेल भन्नुपर्दा गुड गेम। Good game. राम्रो खेल। Good game. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्। तिमीले गृहकार्य गरिसक्यौ अथवा तपाईले गृहकार्य गरिसक्नुभयो सोध्छौँ कसैलाई, have you done your homework? Have you done your homework? तिमीले गृहकार्य गरिसक्यौ। Have you done your homework? सँगै पढौँ भन्नुपर्दा let's study together. Let's study together. मलाई पढ्न मनपर्छ। मलाई पढ्न मनपर्छ भन्नलाई अङ्ग्रेजीमा के भन्ने त? अङ्ग्रेजीमा कमेन्ट गर्नुहोस्। मलाई पढ्न मनपर्छ लाई अङ्ग्रेजीमा के भनिन्छ तपाईहरूले कमेन्ट गर्नुहोस्। के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? के तपाईले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर हामीले नेपालीमा सोध्छौँ। सजिलैसँग अङ्ग्रेजीमा सोध्नु पर्दा Can you help me? एकदम सजिलो छ। Can you help me? Can you help me? म यो बुझ्दिनँ अथवा मैले यो बुझ्दिनँ भन्नुपर्दा I don't understand this. I don't understand this. म यो बुझ्दिनँ। I don't understand this. कडा अध्ययन गर। कडा अध्ययन गर भन्नुपर्दा study hard. Study hard. Study hard. जवाफ के हो? जवाफ के हो भन्नुपर्दा what is the answer? What is the answer? जवाफ के हो? What is the answer? पाठ समीक्षा गरौँ। पाठ समीक्षा गरौँ भन्नुपर्दा let's review the lesson. Let's review the lesson. Let's review the lesson. पाठ समीक्षा गरौँ। तिमीलाई भोक लागेको छ भनेर हामी सोध्नु पर्दा अङ्ग्रेजीमा are you hungry? Are you hungry? केही खाउँ, भोक लागेको छ नि त, त्यसैले केही खाउँ भन्नुपर्दा let's eat something. Let's eat something. केही खाउँ। Let's eat something. मेरो पेट भरिएको छ। मानौ तपाईँले पहिले नै केही खाइसक्नु भएको छ, तपाईँको पेट भरिएको छ, तपाईँलाई खान मन छैन भने मेरो पेट भरिएको छ भन्नुहुन्छ अङ्ग्रेजीमा I am full. I am full. I am फुलको अर्थ मेरो पेट भरिएको छ भन्ने अर्थ लाग्छ। I am full. मेरो पेट भरिएको छ। I am full. You are watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी के खान चाहन्छौ अथवा तपाईले के खान चाहनुहुन्छ, के खान मन पराउनुहुन्छ भनेर हामीले सजिलैसँग नेपालीमा सोध्ने गर्छौँ। अङ्ग्रेजीमा सोध्नु पर्दा what do you want to eat? What do you want to eat? तलपट्टि नेपालीमा पनि मैले लेखेको छु, तपाईहरुले त्यहाँनिर पढेर पनि अङ्ग्रेजीलाई बुझ्न सक्नुहुन्छ। What do you want to eat? बुझ्नुभयो त? मैले खाना पकाएँ। मैले खाना पकाएँ भन्नुपर्दा I cooked food. खाना पकाउनुलाई कुक भनिन्छ। यो पकाइसकेको पास्टलाई हामीले कुक्ड भन्ने है त, कुक्ड। खाना पकाउनुलाई कुक, पकाइसकेकोलाई कुक्ड। मैले खाना बनाएँ अथवा पकाएँ, I cooked food. चिया खाउँ। चिया खाउँ भन्नुपर्दा let's have tea. Let's have tea. ह्याभको अर्थहरू अरू पनि विभिन्न धेरै छ, म तपाईहरूलाई अरू भिडियोमा सिकाउँदै जानेछु, धैर्य गर्नुहोला। Let's have tea. साथीहरू, तपाईहरूले पनि प्रत्येक वाक्यलाई दोहोर्याउँदै आउनुहोस्। तिमीलाई मसालेदार खाना मनपर्छ अथवा तपाईलाई मसालेदार खाना मनपर्छ भनेर हामीले सोध्छौँ कसैलाई। अङ्ग्रेजीमा सोध्नु पर्दा do you like spicy food? Do you like spicy food? Do you like spicy food? नै, मलाई मसालेदार खाना मन पर्दैन। होइन, मलाई मसालेदार खाना मन पर्दैन भन्नुपर्दा no, I don't like spicy food. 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 तपाईले सोध्नुहुन्छ कसैलाई, तपाईलाई मसालेदार खाना किन मन पर्दैन अथवा तिमीलाई मसालेदार खाना किन मन पर्दैन भन्नुहुन्छ। अङ्ग्रेजीमा सोध्नु पर्दा why don't you like spicy food? Why don't you like spicy food? Why don't you like spicy food? अब उत्तर आउँछ, किनभने म यसलाई पचाउन सक्दिनँ भन्नुपर्दा because I can't digest it. Because I can't digest it. Can नटको छोटो फर्म कान्ट। नुन दिनुहोस्। नुन दिनुहोस् भन्नुपर्दा pass me the salt.
मानौ तपाईँ बसेको ठाउँदेखि अलिकति पर नुनको प्याकेट छ, तपाईले कसैलाई भन्नुहुन्छ मलाई त्यो नुन देऊ न भन्दाखेरि अङ्ग्रेजीमा pass me the salt. Pass me the salt. स्वादिष्ट खाना। स्वादिष्ट खाना भन्नुपर्दा डेलिसियस फुड। Delicious food. स्वादिष्ट खाना अथवा एकदमै मिठो खानालाई डेलिसियस भनिन्छ। Delicious food. सँगै खाउँ। सँगै खाउँ भन्नुपर्दा let's eat together. Let's eat together. सँगै खाउँ। Let's eat together. हामी कहिले भेट्ने? हामी कहिले भेट्ने भन्नुपर्दा when shall we meet? When shall we meet? स्यालको ठाउँमा will प्रयोग गर्दा पनि हुन्छ। हामीले अहिले स्यालबाट हेरिरहेका छौँ। When will we meet पनि हुन्छ। When shall we meet? त्यसैगरी 5 बजे भेटौँ। 5 बजे भेटौँ भन्नुपर्दा let's meet at 5. Let's meet at 5. 5 बजे भेटौँ। Let's meet at 5. हामी कहाँ भेट्ने? हामी कहाँ भेट्ने भन्नुपर्दा where will we meet? Where will we meet? साथीहरू, यो अलिकति अप्ठ्यारो छ, सबै एउटै जस्तो देखिन्छ, त्यसैले गर्दा अलिकति अप्ठ्यारो छ। म बिस्तारै बोल्छु, तपाईँ पनि सँगै बोल्नु ल। Where will we meet? ल भन्नुहोस् त। म आउँदैछु। म आउँदैछु भन्नुपर्दा I am coming. I am coming. म आउँदैछु। I am coming. के तिमी भोलि फुर्सदमा छौ अथवा के तपाईँ भोलि फुर्सदमा हुनुहुन्छ भनेर हामी सोध्छौँ सजिलैसँग। Are you free tomorrow? Are you free tomorrow? ध्यान राख्नुहोला, टुमारो होइन, टुमोरो। तलपट्टि मैले नेपालीमा पनि लेखेको छु, त्यहाँनिर हेरेर पढेर पनि तपाईँले अङ्ग्रेजीलाई राम्रोसँग पढ्न र बुझ्न सक्नुहुन्छ। के तिमी भोलि फुर्सदमा छौ? Are you free tomorrow? छिट्टै भेटौँ। छिट्टै भेटौँ भन्नुपर्दा let's meet soon. Let's meet soon. Let's meet soon. म ढिला हुनेछु भन्नुपर्दा I'll be late. I विलको छोटो फर्म आइल। तपाईहरूले लेख्दा वा पढ्दाखेरि I will be late लेख्नुहोस्, केही फरक पर्दैन। म तपाईहरूलाई बुझाउनको लागि मात्रै आइल छोटो फर्म यहाँ बनाएको छु। त्यसैगरी तपाईहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर मैले तलपट्टि नेपालीमा पनि लेखेको छु। आशा छ तपाईलाई यो भिडियो अत्यन्तै मनपर्नेछ। यात्रा योजना बनाऊ। यो यात्रा योजना बनाऊ भन्नुपर्दा let's plan a trip. Let's plan a trip. Let's plan a trip. त्यसैगरी म तिमीलाई भेट्न उत्साहित छु। म तिमीलाई भेट्न उत्साहित छु भन्नुपर्दा I am excited to meet you. I am excited to meet you. म तिमीलाई भेट्न उत्साहित छु। त्यसैगरी समय नबिर्स। टाइम नबिर्स है, भेट्ने टाइम भन्छौँ नि, समय नबिर्स। Don't forget the time. Don't forget the time. Don't forget the time. आज गर्मी छ भन्नुपर्दा it's hot today. It इजको छोटो फर्म it's हो, तपाईहरूले बुझ्नु नै भइरहेको छ। It's hot today अथवा it is hot today. आज गर्मी छ। It's hot today अथवा it is hot today. बुझ्नुभयो? बाहिर चिसो छ भन्नुपर्दा it's cold outside. It's cold outside. It इजको छोटो फर्म it's, तपाईहरूले बुझिराख्नु भएको छ होला। बाहिर चिसो छ, it's cold outside अथवा it is cold outside. बुझ्नुभयो त? It is cold outside अथवा it's cold outside. त्यसैगरी अहिले पानी परिरहेको छ। अहिले पानी परिरहेको छ भन्नुपर्दा it's raining now. It's raining now. It's raining now. घाम चम्किरहेको छ।
घाम चम्किरहेको छ। The sun is shining. The sun is shining. घाम चम्किरहेको छ। The sun is shining. भोलि हिउँ पर्न सक्छ। एकदमै जाडोको बेला छ, तपाईले अनुमान गर्नुहुन्छ भोलि त हिउँ पर्न सक्छ होला, यस्तो चिसो छ, यस्तो जाडो छ भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा it might snow tomorrow. It might snow tomorrow. Snow भनेको हिउँ, बुझ्नुभयो? हिउँलाई स्नो भनिन्छ। मौसम राम्रो छ, मानौ एकदमै क्लियर छ, मौसम राम्रो छ भने तपाईँ भन्न सक्नुहुन्छ the weather is nice. मौसम राम्रो छ। The weather is nice. The weather is nice. धेरै हावा चलेको छ अथवा धेरै हावा चलिरहेको छ भन्नुपर्दा it's very wind. It's very wind. It is को छोटो form it's. It is very wind अथवा it's very wind. आज बादल लागेको छ भन्नुपर्दा it's cloudy today अथवा it is cloudy today. It's cloudy today. It is cloudy today. मलाई घाम लागेको दिन मनपर्छ भन्नुपर्दा I like sunny days. I like sunny days. I like sunny days. मलाई घाम लागेको दिन मनपर्छ। त्यसैगरी आफ्नो छाता नबिर्स। मानौ कतै जान लाग्नु भएको छ, पानी पर्ला पर्ला जस्तो भएको छ, पानी पर्न सक्छ, त्यसैले छाता लिएर जानुपर्ने हुन्छ। तपाईले भन्नुहुन्छ आफ्नो छाता नबिर्सनुहोस् अथवा नबिर्स। Don't forget your umbrella. Don't forget your umbrella. Football खेलौँ। फुटबल खेलौँ भन्नुपर्दा let's play football. Let's play football. Football खेलौँ। Let's play football. Football खेलिरहेका छन्, तपाईले सोध्नुहुन्छ कसले जितिरहेको छ अथवा को जितिरहेको छ भनेर अङ्ग्रेजीमा सोध्नुपर्दा who's winning. Who's winning. Who's winning. Ball pass गर। बल पास गर भन्नुपर्दा pass the ball. Pass the ball. Pass the ball. Ball pass गर। मैले जितेँ अथवा म विजेता हुँ भन्नुपर्दा I am the winner. I am the winner. म विजेता हुँ। I am the winner. त्यो रमाइलो थियो। त्यो रमाइलो थियो भन्नुपर्दा that was fun. That was fun. Was भनेको थियो, फन भनेको रमाइलो, द्याट भनेको त्यो, बुझ्नुभयो? त्यो रमाइलो थियो। That was fun. त्यसैगरी फेरि खेलौँ, मजा आइरहेको छ नि त खेल्दाखेरि, फेरि खेलौँ, अघि पनि रमाइलो भयो, फेरि खेलौँ भन्नुपर्दा let's play again. Let's play again. फेरि खेलौँ। Let's play again. तयार छौ अथवा तयार हुनुहुन्छ भन्नुपर्दा रेडी। रेडी। तयार छौ? रेडी। जस्तै तिमी तयार छौ भन्नुपर्दा हामीले are you ready भन्छौँ। यहाँनिर तयार छौ मात्रै छ नि त, त्यसैले रेडी, तयार छौ, रेडी। मेरो चाल हेर। मेरो चाल हेर भन्नुपर्दा watch my move. Watch my move. Watch my move. धोका नदेऊ। धोका नदेऊ भन्नलाई don't cheat. Don't cheat. धोका नदेऊ। Don't cheat. राम्रो खेल। राम्रो खेल भन्नुपर्दा गुड गेम। गुड गेम। राम्रो खेल। Good game. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्।
तिमीले गृहकार्य गरिसक्यौ अथवा तपाईले गृहकार्य गरिसक्नुभयो सोध्छौँ कसैलाई। Have you done your homework? Have you done your homework? तिमीले गृहकार्य गरिसक्यौ। Have you done your homework? सँगै पढौँ भन्नुपर्दा let's study together. Let's study together. मलाई पढ्न मनपर्छ। मलाई पढ्न मनपर्छ भन्नलाई अङ्ग्रेजीमा के भन्ने त? अङ्ग्रेजीमा कमेन्ट गर्नुहोस्। मलाई पढ्न मनपर्छ लाई अङ्ग्रेजीमा के भनिन्छ तपाईहरूले कमेन्ट गर्नुहोस्। के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? के तपाईले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर हामीले नेपालीमा सोध्छौँ। सजिलैसँग अङ्ग्रेजीमा सोध्नु पर्दा Can you help me? एकदम सजिलो छ। Can you help me? Can you help me? म यो बुझ्दिनँ अथवा मैले यो बुझ्दिनँ भन्नुपर्दा I don't understand this. I don't understand this. म यो बुझ्दिनँ। I don't understand this. कडा अध्ययन गर। कडा अध्ययन गर भन्नुपर्दा study hard. Study hard. Study hard. जवाफ के हो? जवाफ के हो भन्नुपर्दा What is the answer? What is the answer? जवाफ के हो? What is the answer? पाठ समीक्षा गरौँ। पाठ समीक्षा गरौँ भन्नुपर्दा Let's review the lesson. Let's review the lesson. Let's review the lesson. पाठ समीक्षा गरौँ। साथीहरू, आजको क्लासको अन्तिम वाक्य यही नै थियो। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोको अन्तिमसम्म रहनुभएकोमा। पुरा भिडियो हेरिसक्नु भएको छ, छोटो मिठो कमेन्ट गर्नुहोला आजको क्लास कस्तो लाग्यो। नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरू पनि यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.